नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। दर्शकवृन्द, खास गरेर अहिले देशव्यापी रूपमा महोत्सवै महोत्सवको लहर नै चलेको छ। खास गरेर आफ्नो क्षेत्रको परिवर्तन, आफ्नो ठाउँको चिनारी र आफ्नो ठाउँलाई विकास गर्नका निम्ति, समृद्ध बनाउनका निम्ति अहिले देशव्यापी रूपमा नै एउटा महोत्सवको लहर चलेको छ। त्यसै गरेर सिन्धुलीमा पनि सिन्धुली महोत्सव आगामी पुस 7 देखि 18 गतेसम्म हुँदैछ। सिन्धुली महोत्सवको आकर्षण के हो, सिन्धुली महोत्सव कसरी गरिँदैछ र सिन्धुली महोत्सवले दिन खोजेको सन्देश के हो, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज सिन्धुली महोत्सवका संयोजक तथा सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनेश कुमार श्रेष्ठलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
सर्वप्रथम त एबीसी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ।
हुन्छ, यहाँले जुन महोत्सव आयोजना गर्दै हुनुहुन्छ नि, यो खास उद्देश्य के हो महोत्सवको?
यो महोत्सवको उद्देश्य भनेको हामीले पहिला सुरुमा त सिन्धुलीमा उत्पादित सामानहरूलाई बजारीकरण गर्नलाई र एउटा पहिचान देखाउने सिन्धुलीमा उत्पादन भएका सामानहरूलाई बाहिरको जिल्लाहरूमा लगेर प्रदर्शन गर्ने खालको हिसाबले एउटा सिन्धुलीमा उत्पादन भएका सामानहरूलाई प्रदर्शन गर्ने हिसाबले यसलाई प्रमोट गर्ने हिसाबले हामीले गरेका छौँ। यो भयो। र अर्को कुरा भनेको हाम्रो सिन्धुली जिल्लाको पर्यटकीय क्षेत्रको विकास गर्न, सिन्धुली जिल्लामा विभिन्न धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रलाई प्रचार प्रसार गर्ने माध्यम एउटा महोत्सव पनि हो भन्ने हिसाबले, त्यो हिसाबले पनि हामीले महोत्सव लगाएका छौँ।
भनेपछि यो महोत्सव साँच्चै भन्ने हो भने एउटा आफ्नो एउटा आन्तरिक कृषि, पर्यटन होइन, उद्योग क्षेत्रको विकासका निम्ति गर्दै हुनुहुन्छ। यो 15 दिन यति लामो समय, यो अलि लामो भएन महोत्सव?
विगतका दिनमा पनि हामीले महोत्सव लगाएको केही अनुभवहरू छन्। हामीले आजसम्म यो महोत्सव भनेको हाम्रो चौथो महोत्सव हो। विगतका दिनमा एक एक हप्ताको लगाएका थियौँ, तर यसपालि हामीले 12 दिन, करिब करिब 12 दिनको महोत्सव लगाउँदैछौँ। यो समय भनेको लागि भनेको हाम्रो सिन्धुली जिल्ला भनेको तिनवटा राजमार्गले जोडिएको कारणले गर्दाखेरि यहाँ हेर्ने दर्शकहरूको लागि, जुन मनोरञ्जन गर्न आउने दर्शकहरूको लागि यो 12 दिन भनेको खासै त्यति लामो दिन जस्तो मलाई लाग्दैन।
भनेपछि यो चाहिँ खास गरेर अब यो तराईको छेउ पनि छुयो होइन, पहाडबाट पनि छुयो, भनेपछि एउटा सङ्गम स्थल जस्तो हुने भयो होइन।
हजुर, हजुर,
यो भनेपछि महोत्सव आकर्षक नै हुन्छ भन्ने विश्वास गर्न सकियो।
विश्वास।
के के हुन्छन् जस्तो आकर्षण त्यहाँ?
मेलाको आकर्षक भनेको हामीले राष्ट्रिय तथा हाम्रो स्थानीय रूपमा भएको कला संस्कृतिहरूको प्रदर्शनी छ पहिलो प्रमुख त। दोस्रो कुरा भनेको हाम्रो आकर्षक भनेको बाल उद्यान, जस्तो कि बच्चाहरूलाई मनोरञ्जन गर्ने खालको एउटा बाल उद्यान छ। र अर्को हाम्रो आकर्षक भनेको चाहिँ हाम्रो स्थानीय रूपमा जातीयहरूको पहिचानको लागि हामीले स्थापना गरेको खाद्य वस्तुहरूको होटल राखेर एउटा परिकारको व्यवस्थापन गरेर एउटा हामीले प्रचार प्रसार गर्न खोजेको छौँ। हाम्रो आकर्षक भनेको नै त्यही नै हो।
भनेपछि त्यहाँ परिकार कस्तो खालको परिकार जस्तो ठ्याक्कै हामीले अलिकता थाहा पाउन पाउँछौँ कस्तो खालको परिकार हुन्छ?
हाम्रो लोपोन्मुख जाति भनेर चिनिने आयुहरूले जस्तो खानपानको कुराहरू, उनीहरूले खाने वेशभूषा लगायतका अन्य हामी त्यहाँ प्रदर्शनीमा राख्नेछौँ। जस्तो दनुवारको, आयुको र नेवारी, हामीले तिनवटा खालको जातीय
प्रदर्शन मात्र हुन्छ कि त्यहाँ खाना नै पाउँछ?
खाना पनि पाइन्छ। त्यो खालको एउटा जुन जातिहरूले बनाएर खाने गरेको परिचलनमा रहेको खाद्य वस्तुहरू हामी त्यहाँ राखेर प्रदर्शनीमा बिक्री कक्ष बनाएर हामीले बिक्री वितरण गर्नेछौँ।
ए, भनेपछि अब सिन्धुली त एउटा हिसाबले जुनारको लागि पनि प्रख्यात ठाउँ हो। महोत्सवमा जानेहरूले जुनार चाहिँ खान पाउँछ कि पाउँदैनन्?
यसपालि जुनार खानै पाउँदैन भन्ने त होइन, तर जुनार त पाइन्छ, तर यसपालि अलिकति रोगको कारणले गर्दा जुनारको उत्पादनमा अलिक कमी आएको कारणले गर्दाखेरि जुनार थोरै मात्रामा भए पनि हामी महोत्सवमा
उपलब्ध हुने भयो।
उपलब्ध गराउँछौँ।
भनेपछि जुनार, सिन्धुलीको जुनार होइन, रसिलो जुनार खाएपछि झनै त्यहाँ पुग्नेहरू मोहित होलान् होइन, खुसी होलान्, हामी अपेक्षा गर्न सकौँला। तर सँगसँगै यहाँ जोडेर आउने कुरा के छ भन्दा तपाईँहरूले भन्नुभएको छ जुनार चाहिँ बोटमै गएर टिप्ने, टिपेर खान नि पाउने व्यवस्था मिलाउने भन्नुभएको छ, त्यो कसरी सम्भव होला?
त्यो केही हामीले बोट बिरुवा त्यो कृषकहरूको लागि सँग कुरा गरेको छौँ, त्यो बिरुवा भएको कृषकहरूसँग, र जो मान्छेहरू त्यहाँ गएर हेरेर टिपेर खान चाहनुहुन्छ त्यो धेरै मात्रामा त हामीसँग उपलब्ध छैन, तर थोरै जति जानुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उपलब्ध गराउने खालको एउटा व्यवस्थापन गरेका छौँ।
ए भनेपछि त्यो बजार यो अहिले खास गरी सिजन अलि अफ हुन लागिसक्यो जुनार, तर पनि बोटमै पनि टिपेर खाने व्यवस्था हुनसक्छ।
हुनसक्छ।
भनेपछि अहिले यो सबै हिसाबले हेर्ने हो भने सिन्धुली महोत्सवको तयारी चाहिँ कसरी भइरहेछ?
तयारी अहिले तीव्र रूपमा भइरहेको छ। सबै कुराहरू करिब करिब हाम्रो प्रमुख अतिथि प्रमुख उद्घाटनको लागि प्रमुख अतिथि र समापनको लागि प्रमुख अतिथिको पनि करिब करिब टुङ्गो लागिसकेको छ। र अन्य कुरा प्रमुख अतिथि उद्घाटनको लागि कृष्णबहादुर महरा हाम्रो उप प्रधानमन्त्री तथा अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले निमन्त्रणा गरिसकेका छौँ।
भने को को हुने भए?
र त्यस्तै गरेर हाम्रो समापनको लागि चाहिँ गोविन्दराज जोशी उद्योग मन्त्री, नवीनराज जोशी, सरी नवीनराज जोशी उद्योग मन्त्रीलाई हामीले निमन्त्रणा गरेका छौँ।
नवीन्द्र। ए हजुर, भनेपछि दुवैजना अतिथिहरू कन्फर्म भइसक्नुभयो।
कन्फर्म भइसक्यो।
तर यो अहिले कतिपयको कुरा कस्तो पनि छ भने यो महोत्सव गर्ने, तर महोत्सवले खास गरेर स्थानीय कुरालाई प्रवर्धन गर्ने भन्दा पनि बाहिर कुराको बढी हाबी हुने भयो, त्यस कारणले गर्दा स्थानीय कुरा प्रमोसन हुन सकेन भन्ने कुरा नि कतिपयको आवाज छ के। त्यसलाई कसरी समाधान गर्ने? खास गरेर भन्नुहुन्छ भने धेरै मान्छेहरूको चाहिँ बाहिर कुरा बढी हाबी हुने होइन, त्यहाँनिर कुराहरूलाई प्रमोसन कम हुने भयो भन्ने कुराहरू छ, त्यसलाई कसरी हेर्ने?
त्यही कुरालाई हामीले मध्यनजर गरेर यसपालि हामी कृषि, घरेलु र सिन्धुलीमा साना उद्योग सञ्चालन गरेको मेडप जो लघु उद्यम भनिन्छ त्यो संस्थासँग मिलेर कोअर्डिनेटर गरेर हामीले सिन्धुलीको उत्पादित सामान पहिला त कृषकहरूको सिन्धुलीमा उत्पादन भएको कृषिलाई प्रदर्शनी स्थल बनाएका छौँ। र दोस्रो कुरो हामीले सिन्धुलीमा उत्पादन भएको सामानलाई प्रमुख ग्राह्यताका साथ हामीसँग करिब करिब 25वटा जति स्टल चाहिँ सिन्धुलीमा उत्पादित वस्तुको सामान प्रदर्शनी गर्नेछौँ। हामीले चाहिँ अरूको भन्दा अलिक भिन्न खालको हिसाबले सिन्धुलीलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले त्यो खालको एउटा व्यवस्थापन गरेको छौँ।
भनेपछि त्यो आरोप खास गरेर मिथ्या हुने साबित हुन्छ है यो महोत्सवद्वारा, त्यो अपेक्षा गरौँ।
हुन्छ, हामीले अपेक्षा गरेको छौँ।
भनेपछि यो तपाईँहरूले खास गरेर सिन्धुली, एउटा सिन्धुली गढी साँच्चै भन्यो भने कहीँ पनि विश्वमा कहीँ नहारेको अङ्ग्रेज होइन, इस्ट इन्डिया कम्पनीलाई त परास्त गरेको थलो पनि त्यहीँ छ, ऐतिहासिक गढी सिन्धुली। भनेपछि यो महोत्सवमा आउनेहरूले सिन्धुली गढी नै घुम्न पाउँछन् कि तल तपाईँहरूको जहाँ महोत्सव गरिन्छ त्यो हाट बजारको छेउमा त्यहाँ मात्रै पेरफेरी मात्रै हो?
अब भन्नुपर्दाखेरि त अब केही कुरा हामी कहाँ हाम्रो जिल्लामा कमी कमजोरी भएको छ, जस्तो कि हामीले सिन्धुली गढीलाई एउटा व्यवस्थापन गर्न सकेनौँ, एउटा राम्रो खालको त्यहाँ दृश्य अवलोकन गर्ने पर्यटकको लागि पर्यटकीय क्षेत्र बनाउन सकेनौँ, त्यो हाम्रो कमी कमजोरी रह्यो होला। तर त्यसलाई पनि हामीले प्रचार प्रसार गर्ने माध्यमले त्यहाँ जानेको लागि आउन जानको लागि गाडीको हामीले व्यवस्था गरेको छौँ। जे जस्तो अवस्थामा छ त्यो खालको एउटा हेर्न पाउने गरेर जुन दर्शकहरू त्यहाँ सिन्धुलीमा जानुहुन्छ, जुन अङ्ग्रेजले लडेको ठाउँको मात्र भए पनि अवलोकन गर्ने खालको हिसाबले चाहिँ हामीले गरेका छौँ। र मेला महोत्सव चाहिँ माडी बजारमै हुन्छ, तर अवलोकन गर्न चाहनुहुनेहरूलाई चाहिँ हामीले त्यहाँसम्मको यातायातको व्यवस्था गरेको छौँ, राखेका छौँ।
भनेपछि सिन्धुली गढी घुमेर हेर्न नि पाइयो होइन, सुन्तली माई भनेर गीत गाएको ठाउँ जुन ठाउँ हो होइन, त्यो एउटा साँच्चै नै मनोरम लाग्ने ठाउँ छ होइन, म पनि धेरैचोटि पुगेको छु।
हजुर हजुर,
त्यो किल्लामा पुगेर मान्छेले आफ्नो अवलोकन गर्न सक्लान्, तर कतिपयको कुरा छ के छ भन्दाखेरि सिन्धुली माडी वरिपरिको मात्रै मठ मन्दिरको प्रचार भयो, खोइ त कुशेश्वर दुम्जाको प्रचार भएको होइन, खोइ त के अरे उता पूर्वतिरको महादेवको मन्दिरको प्रचार भएको, महोत्सवमा सहभागी हुनेले त्यो ठाउँ चाहिँ त्यस ठाउँसँग कसरी लिङ्कअप गर्ने भन्ने कुराहरू कतिको आए है, त्यसलाई कसरी सम्बोधन गर्ने त?
त्यो बारेमा त भन्नुभयो, राम्रो कुरा भन्नुभयो। हो, के कुरा कमी कमजोरी भएको छ। हामीले एउटा कुरा के भने ठ्याक्कै भन्नुपर्दाखेरि सिन्धुलीको पेरिफेरीमा रहेर हामीले अहिले महोत्सव गर्दैछौँ। हामीले यातायातको सुविधा नभएको कारणले पनि धेरै सिन्धुली जिल्लाका मठ मन्दिरहरूमा हामीले पुर्याउन सकेका छैनौँ। हाम्रो कमी कमजोरी भएको छ। त्यो भनेको हाम्रो मात्र कमजोरी नभएर राज्यको पनि कमजोरी हो। सबै ठाउँमा यातायातको सुविधा पुर्याउन नसकेको कारणले गर्दाखेरि पनि त्यस्तो खालको भएको हो। र सिन्धुली जिल्लामा मनोरञ्जन स्थल भनेको चाहिँ धेरै ठाउँहरू छन्। जस्तो सिन्धुली जिल्लाको ल्यान्ड्याङ डाँडा भन्ने ठाउँबाट माथि डाँडाबाट हेर्दाखेरि इन्डियाको पहिला पहिला भनिने गर्थ्यो, इन्डियाको केही भागहरू देखिन्छ भन्ने कुराहरू आएको थियो। र फिक्कल डाँडा भन्ने छ, त्यसमा पनि यातायातको सुविधा नभएको कारणले गर्दाखेरि त्यो ठाउँसम्म हामीले
पुर्याउन सक्छ।
पर्यटकहरूलाई पुर्याउनलाई अलिकति हामीलाई अप्ठ्यारो भएको छ। तर भए तापनि केही वर्षमा त्यो कुराहरू पनि यातायातको सुविधा भएपछि त्यो ठाउँमा पनि सबै ठाउँमा हामीले पर्यटकहरूलाई त्यो सिन्धुली जिल्लाको बारेमा जानकारी गराउने बिस्तारै गर्नेछौँ भन्ने हामीले अपेक्षा राखेका छौँ।
ओहो, जस्तो यो तपाईँको कुरा सुनिरहँदाखेरि यहाँनिर धेरै मान्छेहरू आउन सक्ने छ, किनकि त्यहाँनिर स्थानीय कुराहरू धेरै ऐतिहासिक कुरा पनि जोडिएको छ। अहिलेको वर्तमान स्थितिमा हेर्ने हो भने होइन, पहेँलो जुनार रसिलो जुनार पनि त्यहीँ छ। भनेपछि धेरै मान्छे आउलान्, तर त्यहाँ खाने बस्नेको के व्यवस्था छ त?
हाम्रो सिन्धुलीमा खाने बस्नको व्यवस्था त राम्रै छ। सिन्धुलीमा पनि जे जति छ जस्तो अवस्थामा छ, हिजोको दिनहरूमा भन्दा आज केही सुधार भएको छ। खाना बस्नको लागि हामीलाई त्यस्तो अप्ठ्यारो परिस्थिति छैन। पर्यटकहरू आउनु जति आउनुहुन्छ उहाँहरूलाई बस्नको लागि व्यवस्था हामीले गरेको छौँ। होटल व्यवसायीहरूलाई पनि राखेर एउटा राम्रो खालको वातावरण दिएर राख्नुपर्छ भन्ने खालको हामीले कुरा राखेका छौँ। त्यस कुरामा चाहिँ अप्ठ्यारो छैन। र केही कुरा चाहिँ जस्तो भन्नुभएको जस्तो जुनार टिपेर बसेर ठ्याक्कै खाने ठाउँमै चाहिँ होटल त अलिकति सम्भावना छैन, तर यातायातको धेरै टाढो नभएको कारणले गर्दाखेरि सिन्धुली जिल्लामा त्यो कुरा चाहिँ उपलब्ध छ।
भनेपछि यो महोत्सवको बेलामा होटल व्यवसायहरूले केही छुटको पनि व्यवस्था गरेका छन् भन्ने सुनिएको छु हो?
हो, यो कुरा सत्य हो। मैले होटल व्यवसायीहरूलाई राखेर सिन्धुली जिल्लामा आउने पर्यटकहरूको लागि यो सिन्धुली महोत्सवको उपलक्ष्यमा भनेर 10 देखि 15% होटल व्यवसायीहरूलाई छुट गरिदिनु पर्यो भनेर अनुरोध गरेको कुरामा उहाँहरूले हुन्छ भन्नुभएको छ। होटल व्यवसायीसँग एउटा सहमति भएको छ। त्यो अनुसारले हामी सिन्धुली जिल्लामा आउनुहुने पर्यटकको लागि त्यो खालको व्यवस्था हामी गर्नेछौँ।
भनेपछि महोत्सवमा खास गरेर यो नागबेली हुँदै पुग्ने बाटो छ सिन्धुली होइन, जहाँ साँच्चै भन्ने हो भने कतिपय मान्छेहरू बाटै हेर्न पनि पुग्छन्, वास्तवमा दक्षिण एसियाकै नमुना बाटो। अब यता उत्तरपट्टि हामी सुनकोसीको किनारै किनार जान्छौँ, त्यसपछि गएर होइन नागबेली सडक हुँदै हामी गढीको डाँडा पुग्छौँ, त्यसपछि गएर महोत्सव पुग्दाखेरिको तपाईँहरूले आन्तरिक रूपमा पुग्ने होस् या बाह्य रूपमा पुग्ने पर्यटकहरूलाई कुन हिसाबले ट्रिट गर्दै हुनुहुन्छ भन्नाले उहाँहरूलाई स्वागत सम्मान सत्कार गर्ने त्यस्तो कार्यक्रम छ?
स्वागत सत्कार गर्ने कार्यक्रम भन्दा पनि हामीले ठाउँ ठाउँमा गेट बनाउने खालको हामीले विचार गरिरहेका छौँ, बनाउँछौँ। स्वागत गर्नको लागि सिन्धुली महोत्सवमा आएर अवलोकन गरिदिनु होला भनेर एउटा गेटहरू बनाउँछौँ। ठाउँ ठाउँमा गेटहरू बनाएर जुन बाटोमा अहिले भन्नुपर्दाखेरि सिन्धुली जिल्लाबाट हिँड्नुहुने पूर्वका जिल्लाहरू जस्तो धरान, धनकुटा, हिले, झापासम्म पुग्ने मान्छेहरू चाहिँ अहिले त्यो बाटोबाट प्रयोग गरेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई एउटा पर्यटकीय त्यो क्षेत्रमा प्रवेश गराउने हिसाबले, मेलामा एउटा अवलोकन गराउने हिसाबले हामीले ठाउँ ठाउँमा गेटहरू निर्माण गरेर स्वागत गेटहरू जस्तो बनाएर हामीले अनुरोध गर्नेछौँ।
भनेपछि उहाँहरूको सम्मानमा एउटा स्वागत गेटहरू हुनेछन् होइन।
सम्मानमा स्वागत
अब हामी यो सँगसँगै कुरा गरिरहँदाखेरि यो त धेरै खर्च पनि लाग्ला है यो महोत्सव गर्दै गर्दाखेरि, झन् झन्डै यो 10-15 दिनको जुन यो महोत्सव गर्दाखेरि यो कसरी गर्दै हुनुहुन्छ, व्यवस्थापन कसरी जुटाउँदै हुनुहुन्छ, के छ?
यो व्यवस्थापन चाहिँ अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो करिब करिब 60 लाखको हाराहारीमा हामीले खर्च हुने अनुमानित गरेका छौँ। र हामीले यो खर्च जुटाउने कुराहरूमा चाहिँ धेरै कम्पनीहरूलाई अनुरोध गरेर स्पोन्सर गर्ने खालको व्यवस्था मिलाएका छौँ र स्टल बेचेको बापत केही पैसा आउने कुराहरू छ, त्यसबाट र टिकटबाट हामीले त्यसलाई समायोजन गर्छौँ, भनौँ मिलाउँछ, व्यवस्थापन मिलाउँछौँ।
ए व्यवस्थापन भनेपछि यसमा कारोबार चाहिँ कति जतिको होला, टोटल अनुमानित कारोबार के छ अनुमान छ?
त्यो महोत्सवभरिको कारोबार भनेको 5 देखि 6 करोड लगभगको बिचमा कारोबार रहनेछ भन्ने हामीले अनुमान गरेका छौँ।
महोत्सवमा घुम्नेहरूले गीत सङ्गीत सँगसँगै अब विभिन्न खेल्नेहरू ठाउँ त हुने नै भयो होइन, त्यो बाहेक अरू के त्यहाँनिर किन्न पाउँछन् या हेर्न पाउँछन्, के छ तपाईँले यहाँ कुनै हामीसँग सेयर गर्न मिल्छ?
त्यहाँ भन्नुपर्दा त पहिला सुरुमा त हामीले अघि पनि भन्यौँ, सिन्धुलीमा उत्पादित वस्तुहरू जो सिन्धुलीको खाद्य वस्तुदेखि लिएर फलफुलका कुराहरू आए। सिन्धुली जिल्ला एउटा ऐतिहासिक जिल्ला पनि हो र एउटा सिन्धुली भनेको चाहिँ हिमाल, पहाड र तराईको सम्मिश्रण भएको जिल्ला भएको कारणले गर्दाखेरि त्यहाँ धेरै खालका वस्तुहरू सिन्धुली जिल्लामा उत्पादन हुन्छ, कृषि सम्बन्धीका वस्तुहरू। त्यो उत्पादनको वस्तुहरू हामीले त्यो मेलामा राखेर बजारमा बिक्री वितरणको साथै प्रचार प्रसार गर्नेछौँ भन्ने हामीले आशा राखेका छौँ।
भनेपछि त्यहाँनिर गयो भने हामीले सामान्यत आम दर्शकहरूले, त्यहाँ भिजिटरहरूले होइन, घुम्नेहरूले सिन्धुलीको चिनो जोस पाउनेछन् होइन, त्यो अपेक्षा गरौँ।
पाउनेछौँ त्यो अपेक्षा।
के हुनसक्छ सिन्धुलीको चिनो, तपाईँलाई के लाग्छ?
सिन्धुलीमा पहिला कुरा त अघि पनि कुरा आयो, जुनार भन्ने त पहिलो सुरुमै आइहाल्यो फलफुलको सम्बन्धमा। अब खाद्य कुराहरूमा सिन्धुली जिल्लामा पहाडी जिल्लामा पाइने खालको एउटा हाम्रो खाद्यान्नमा भन्नुपर्दाखेरि मासको दालहरू भनेको कुरा पहाडी जिल्लामा पाइने मासको दालहरू अलिक फरक ढङ्गको हुन्छ तराई जिल्लामा पाइने भन्दा। त्यो खालको हावापानीमा उत्पादन भएको वस्तुहरू हामीले त्यहाँ पाउनेछौँ। र राष्ट्रिय रूपमा उत्पादन भएका वस्तुहरू बिक्री वितरणको स्टल त त्यसै छँदैछ, त्यसमाथि पनि हाम्रो स्थानीय रूपमा उत्पादन भएका विभिन्न प्रकारका कृषि सम्बन्धीका उत्पादित सामानहरू चाहिँ त्यो बजारमा पाइनेछ भन्ने
भनेपछि यो कार्यक्रममा सामान्यत सबै दर्शकलाई टार्गेट गरेर त्यो खालको प्रदर्शनीहरू हुनेछ होइन।
हुनेछ। हजुर,
यो प्रदर्शनीले सिन्धुली जिल्लालाई खासमा फाइदा चाहिँ के हुन्छ, के पुग्छ जस्तो लाग्छ तपाईँहरूको उद्देश्य? जुन ढङ्गले तपाईँहरूको यो आयोजना गर्ने जिल्ला विकास समिति होइन, कमलामाई नगरपालिका सहित उद्योग वाणिज्य सङ्घ हो, भनेपछि यसले खास जिल्लालाई चाहिँ फाइदा के हुन्छ?
हजुर,
एउटा व्यापारीहरूलाई व्यापार गर्लान् होइन, घुम्न आउनेले हेर्लान्, तर समग्र जिल्लालाई फाइदा के हुन्छ?
जिल्लालाई फाइदा भन्ने कुरा चाहिँ सिन्धुली जिल्लालाई सिन्धुली जिल्लाको पहिचान झल्काउने खालको हामीले त्यहाँ प्रदर्शनी गर्नेछौँ, त्यो नै हाम्रो फाइदा हो। हामीले सिन्धुली जिल्लामा रहेको ऐतिहासिक पर्यटकीय स्थलहरूलाई अवलोकन गराएर एउटा व्यवस्थापन गरेर प्रचार प्रसार गरेर हामीले त्यो जुन कमाउँछौँ नि त्यो नै उद्योग सिन्धुली जिल्लाको लागि फाइदा हो भन्ने हामीले सोचेको छौँ। आर्थिक रूपमा लेनदेन होला आफ्नो कुरा होला, तर एउटा कुरा के हो भने सिन्धुली जिल्लालाई चिनाउने खालको एउटा प्रदर्शनी गर्नु पायो भने सिन्धुलीको फाइदा भन्ने नै त्यही हो भन्ने मैले सोचेको छु।
भनेपछि कति आउलान् त हौ दर्शक त्यहाँ, तपाईँहरूले के अनुमान गर्नुभएको छ?
हामीले त्यो मेलामा अवलोकन गर्न करिब 1 लाखदेखि 1.25 लाखसम्मको मान्छेहरू त्यो मेला अवलोकन गर्न आउनुहुन्छ भन्ने अपेक्षा राखेको छ।
भनेपछि त्यहाँनिर धेरै दर्शकहरू पो भिडभाड हुने रहेछ है।
हजुर,
त्यति धेरै भिडभाड हुँदाखेरि त्यहाँ शान्ति सुरक्षाको कुरा होला होइन, त्यहाँनिर यातायात नपाउने कुरा होला, त्यसलाई व्यवस्थापन कसरी गर्ने त?
हामीले करिब करिब अब शान्ति सुरक्षाको लागि भित्रको शान्ति सुरक्षा त भइसकिहाल्यो, बाहिरी शान्ति सुरक्षाको लागि पनि हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर त्यो खालको एउटा व्यवस्थापन गर्नु भनेर अनुरोध गरेका छौँ। र साथै यातायातको कुरामा यातायातको लागि हामीले यातायात व्यवसायहरूलाई मिटिङ राखेर सबै व्यवस्थापन गर्ने खालको प्रक्रिया चाहिँ हामीले पुरा गरेको छौँ।
भनेपछि वास्तवमा यो महाभेला जस्तै हुने भयो है।
महाभेला जस्तै हुने।
भनेपछि यो खास गरेर सिन्धुलीमा कति समयदेखि भयो यो खालको महोत्सव?
यो महोत्सवको सुरुवात भनेको चाहिँ 64 सालदेखि भयो, 64मा भयो, 67मा भयो, 71मा भयो र अहिले यो हामी चौथो महोत्सव लगाउन गइरहेको छौँ। यो चाहिँ भनेको चाहिँ मध्यमाञ्चलको सायद दुईटा जिल्ला पछाडि चितवन र मकवानपुर पछाडिको ठुलो मेला भनेको चाहिँ सिन्धुली जिल्लामा नै हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यो के आधारमा ठुलो?
जस्तो कि यो अवलोकन गर्ने जुन मान्छेहरू आउनेको हिसाबले चाहिँ हामीले यो दुईटा जिल्ला पछाडिको ठुलो महोत्सव भनेर चाहिँ तेस्रो महोत्सव हुनेछ भनेर चाहिँ हामीले मध्यमाञ्चलमा यो खालको हामीले अनुमान गरेका छौँ।
भनेपछि यो भव्य महोत्सव गर्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। खास गरेर आम जुन टिभी हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ, अब खास गरेर महोत्सव गर्दै हुनुहुन्छ?
आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने म सिन्धुली उद्योग वाणिज्य सङ्घको अध्यक्ष विनेश कुमार श्रेष्ठ आज म यहाँ आएर दुई शब्द बोल्न पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दण्डजीलाई। साथै सम्पूर्ण हेरिराख्नु भएको दर्शकहरूलाई म के भनेर अनुरोध गर्न चाहन्छु भने यही पुस 7 गतेदेखि 18 गतेसम्म हुन लागिरहेको हाम्रो जुन सिन्धुली महोत्सव छ त्यसमा एकचोटि यहाँहरूको पनि उपस्थिति र अवलोकन गरिदिनु हुनेछ भन्ने आशा राख्दछु।
हजुर, हस्, धन्यवाद।
भन्दै म आफ्नो भनाइहरू यहाँ।
हस्, धन्यवाद। यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद। यहाँहरूको महोत्सव साँच्चै नै भव्य र सभ्य रूपमा सम्पन्न होस्, यहाँलाई शुभकामना बधाई पनि छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा सिन्धुली महोत्सव 2073का संयोजक विनेश कुमार श्रेष्ठसँग खास गरेर सिन्धुली महोत्सवको आयोजना, सिन्धुली महोत्सवले पार्ने प्रभाव र दिन खोजेको सन्देश र सिन्धुलीलाई चिनाउनका निम्ति सिन्धुली महोत्सवले पुर्याउने योगदानका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।